And welcome back to my new vlog guys. न आजको भिडियोमा स्पेसल चाहिँ हामी योभन्दा अगाडिको भिडियोमा चाहिँ ऊ बनायो नि त, एनओसी ल्याएको, एनओसी लेटर ल्याइसक्यौँ, एनओसी सर्टिफिकेट ल्याइसक्यौँ होइन। सो आज चाहिँ पैसा हाल्ने कुरा गरिरहेछौँ, पैसा हाल्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब दुई चारजना सायद रेडी छौँ होला होइन। अब कन्सल्टेन्सी गरेपछि थाहा हुन्छ। अनि त्यसमा सरहरूले चाहिँ ऊ हुन्छ नि कुरा गरेर अनि पैसा हाल्ने भन्दै हुनुहुन्थ्यो। सो कन्सल्टेन्सी जाँदैछु अहिले। अनि त्यहाँ गइसकेपछि चाहिँ कतिजना छन् त्यो अनुसार चाहिँ हामीले पैसा हाल्ने प्रोसेसमा अगाडि बढ्छौँ। अनि पैसा हाल्दाखेरिमा चाहिँ ब्याङ्कहरूले चार्ज काट्छ होइन, चार्ज लाग्छ सटाएको बापत। अब यहाँदेखि अब नेपालबाट पैसा हाल्दाखेरिमा चाहिँ अब चार्जहरू लाग्छ नि त। सो त्यो चार्ज चाहिँ ब्याङ्कले लाग्छ, कति लाग्छ के कस्तो छ भनेर चाहिँ यो भिडियोमा देख्न पाउनुहुन्छ होइन। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ हेर्नु भएको छैन भने होइन अब आई बटनमा राखिदिन्छु, हेर्न सक्नुहुन्छ। त्योमा चाहिँ एनओसी लेटर ल्याएको छौँ हामीले, अस्ति गएर एनओसी लेटर ल्यायौँ होइन। एनओसी ल्याइसकेपछि चाहिँ अब पैसा हाल्ने प्रोसेस हो नि त। एनओसी पछिको प्रोसेस भनेको पैसा हाल्ने हो होइन, त्यही हुन्छ अब। अनि एउटा कुरा चाहिँ एनओसी लिन जाँदाखेरि ऊ कन्सल्टेन्सीले धेरै 8-10वटा डकुमेन्टहरू दिन्छ होइन। मैले त्यो डकुमेन्टको फोटो पनि हालिदिएको थिएँ अगाडिको भिडियोमा। अनि त्यहाँ चाहिँ धेरै चाहिँदो रहेछ। एउटा चाहिँ जुन सर्टिफिकेट भेरिफाई गरेको हुन्छ नि त अगाडि एनइबीमा गएर, अनि एउटा त्यो चाहिँ चाहिँदो रहेछ। अनि त्यसपछि एउटा पेमेन्टको स्लिप चाहिन्छ, जुन 2000 रुपियाँ एनओसीको लागि तिरेको हुन्छ नि त, त्यो पेमेन्ट स्लिप चाहिन्छ होइन। त्यसपछि एउटा कन्सल्टेन्सीले एउटा त्यहाँ हुन्छ नामहरू अनि स्कुलको नामहरू भनेर त्यहाँ लेखेर के के लेखेर त्यहाँ हुन्छ होइन, एउटा त्यो पेपर चाहिन्छ। त्यो तिनवटा पेपर भएपछि एनओसी दिन्छ होइन। अरू पेपर त्यो वाइयात रहेछ जस्तो लाग्यो होइन। अब हामीसँग त मागेन, अब लगेर जानु होला, माग्न सक्छ। अनि ओरिजिनल नागरिकता पनि लगेर जानु होला, ओरिजिनल नागरिकता है। कारणवश मागिदियो भनेपछि अब के गर्ने, त्यही भएर जाउ हुन्छ फेरि होइन। त्यही भएर चाहिँ डकुमेन्ट बोकेर जानु होला, एनओसी पाइन्छ। त्यसपछिको प्रोसेस भनेको पैसा हाल्ने नै हो है त। अनि आज हामी चाहिँ पैसा हाल्ने प्रोसेसमै छौँ। सो गाइस let's see ब्याङ्कले कसरी पैसा हाल्छ, कति काट्छ भन्ने चाहिँ आज देखिन्छ है, हेरौँ है त। अनि सो गाइस अहिले चाहिँ म कन्सल्टेन्सीबाट बाहिर आइसकेँ। अनि सरले के भन्नुभयो भन्दाखेरिमा चाहिँ अकाउन्टमा पैसा छ भनेपछि हाल्दा अहिले चाँडै नै हाल्दाखेरि बेटर हुन्छ भन्नुभयो। अनि त्यसपछि पैसा हालेपछि चाहिँ भ्यापेक्स डेट चाहिँ चुज गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अहिले पैसा हालिहाल्ने भन्नुभयो। अनि मेरो चाहिँ नोबेल ब्याङ्क भएकाले, नोबेल ब्याङ्क हो नि त, मसँग नोबेल ब्याङ्क छ होइन, नोबेल ब्याङ्कमा पैसा छ। त्यही भएर चाहिँ अब कस्तो हुँदो रहेछ भने कुनै कुनै ब्याङ्कहरूले नहालिदिने हुँदो रहेछ है। अब म त्यसको मतलब उनीहरूसँग एन हुँदैन नि त, सो नभएकाले पनि त्यही नै हुनसक्छ होइन। कुनै कुनै ब्याङ्कले चाहिँ हालिदिँदो रहेछ। अनि म चाहिँ अब नोबेल ब्याङ्कमा जान्छु र सोध्छु होइन, अब के कस्तो छ। यदि नोबेल ब्याङ्कमा भएन भने ब्याङ्क नै चेन्ज गर्नुपर्ने हुन्छ, सायद नोबेल ब्याङ्कले हालिदिइहाल्छ जस्तो लाग्छ। सो त्यही भएर चाहिँ म कन्सल्टेन्सीबाट निस्किएर चाहिँ बाहिर आइसकेँ होइन। अब ब्याङ्कमा जान्छु, ब्याङ्कमा गएर चाहिँ अब सोधपुछ गर्छु के कस्तो छ। अनि कन्सल्टेन्सीले फेरि डकुमेन्ट दिन्छ है, त्यस्तै जुन के आउँछ मुखमा, जुन ऊ गर्दा होइन, एनओसी लिँदाखेरि ऊ दियो भने दिएको हुन्छ नि त जुन डकुमेन्टहरू, त्यस्तै डकुमेन्टहरू यो पैसा हाल्दाखेरि पनि दिँदो रहेछ। लाइक त्यस्तै त्यस्तै हुन्छ, लगभग सेम नै हुन्छ। अनि प्यान कार्ड चाहिँ चाहिन्छ है, प्यान कार्डको फोटोकपी चाहिँ राख्नुपर्ने हुँदो रहेछ। सो गाइस अनि म अब ब्याङ्कमा जान्छु। अनि ब्याङ्कमा गएर के कस्तो हुन्छ, अनि चार्ज चाहिँ कति सर्भिस चार्ज हुन्छ नि त, उनीहरूको सर्भिस चार्ज हुन्छ। अब त्यो चार्ज दिएको बापत पैसाहरू लैजान्छ नि त, त्यो चार्ज सर्भिस चार्ज भन्छ नि त, त्यो चाहिँ कति लाग्दो रहेछ होइन मेरो ब्याङ्कले। अब नोबेल ब्याङ्क छ मसँग, सो सबै ब्याङ्कहरूको छुट्टा छुट्टै हुनसक्छ होइन, हजुरहरूको अरू पनि ब्याङ्कहरू हुनसक्छ। सो अहिले ब्याङ्कमा गएर म त्यहाँभित्र अब पैसा हालिदिएपछि हालेर अनि कतिसम्म खर्च हुँदो रहेछ त्यो चाहिँ म फेरि भन्नेछु है त। ल let's see. अहिले चाहिँ म मैतीदेवीको शाखामा आइरहेको छु होइन। मैतीदेवी पर्छ यो शाखा, यहाँ नजिक छ के अरे ब्याङ्क चाहिँ। अनि ब्याङ्कभित्र चाहिँ के हुन्छ भन्दाखेरिमा भिडियो गर्न दिँदैन, त्यही भएर चाहिँ अहिले म ब्याङ्कबाट बाहिर आएँ भने भन्ने चाहिँ त ब्याङ्क चाहिँ यो हो नोबेल ब्याङ्क। अनि म चाहिँ यो ब्याङ्कमा गएँ होइन। ब्याङ्कमा चाहिँ के रहेछ भन्दाखेरिमा स्टाफहरू हुनुहुँदो रहेछ। हाल्न चाहिँ जुन ब्याङ्कबाट मिल्दो रहेछ होइन गाइस, तर यो ब्याङ्कमा चाहिँ अहिले स्टाफहरू हुनुहुँदो रहेछ भन्नाले जुन ब्रान्चबाट पनि हाल्न मिल्छ, तर यो ब्रान्चमा चाहिँ अहिले स्टाफहरू लिभमा हुनुहुँदो रहेछ। त्यही भएर म चाहिँ अर्को ब्रान्चमा जान्छु, सायद सिनामङ्गलको ब्रान्चमा। यहाँदेखि यता सिनामङ्गल जान्छ, यहाँदेखि यता चाहिँ पुतली सडक बागबजारतिर जान्छ होइन। सो गाइस, म चाहिँ अहिले सिनामङ्गल जाम कि कता जाम भन्ने भइरहेछ होइन। मेन ब्रान्चमा गयो भने आनन्दै हुन्छ जस्तो पनि लाग्छ, तर यहाँदेखि टाढा पर्छ नि त मेन ब्रान्च। सो सोच्दैछु, हेरौँ है त कुन ब्रान्चमा गएर हाल्छु, त्यसपछि भन्छु है त अपडेट, नेक्स्ट अपडेट हुन्छ। सो म चाहिँ अहिले सिनामङ्गल आएँ होइन। अब नजिक यताबाट ठ्याक्कै गाडी लाग्नु भएकोले म सिनामङ्गल आएँ। अनि मैले ब्याङ्क देखिरहेको छैन होइन, ब्याङ्क चाहिँ यहीँमै छ, नजिकै छ, तर खोज्नुपर्ने हुन्छ। सो म ब्याङ्क खोजेर ब्याङ्कमा जान्छु है, तर लोकेसनमा चाहिँ यहीँ देखाइरहेको छ, सायद नजिकै हुनुपर्ने जस्तो पनि लागिरहेको छ अहिले, तर देखिरहेको छैन मैले ब्याङ्क चाहिँ होइन। सो म ब्याङ्क खोज्नुपर्ने हुन्छ एकछिन है त गाइस। एन्ड मैले फाइनली नोबेल ब्याङ्क भेटाएँ होइन, अगाडि बोर्ड पनि छ। सो म चाहिँ अब ब्याङ्कमा जान्छु अनि यो ब्याङ्कले हाल्छ कि नै होइन, यो ब्याङ्कमा भएन भने अब यहाँ पनि केही छ भने चाहिँ अर्को ब्याङ्कमा जानुपर्ने हुन्छ है त guys. So let's see. So guys, अहिले चाहिँ म ब्याङ्कबाट बाहिर निस्केँ होइन। ब्याङ्कमा चाहिँ त्यही नै हो, सरहरूले दिएको डकुमेन्टहरू माग्छ होइन सबै, अनि नो अब्जेक्सन लेटरहरू सबै हुनुपर्छ। अनि नो अब्जेक्सन लेटर चाहिँ एनओसीले दिइरहेको हुन्छ नि त, त्यो दुईवटा कपी हुन्छ, दुईवटा कपी हुन्छ। अनि यहाँ पनि अनि कन्सल्टेन्सीले अरू डकुमेन्ट दिन्छ होइन, त्यो ल्याएर ब्याङ्कमा आउने, अनि ब्याङ्कले त्यो हेर्छ, सबै हेर्छ, अनि त्यसपछि एउटा फर्म भर्नुपर्ने हुन्छ है गाइस। सो त्यो फर्मलाई चाहिँ फर्म ब्याङ्कले दिन्छ, अनि त्यो फर्म भर्न एकदम टाउको दुख्छ है एकछिन। मैले एकदम ढिलो, मैले तिनवटा कपी बिगारेर चाहिँ त्यो फर्म भरेँ, लास्टमा भरेँ होइन। अनि ब्याङ्कको सिग्नेचर पनि मिलेर त्यो सिग्नेचर हेरेर फेरि सिग्नेचर गर्नु पऱ्यो, एकदम झन्झटिलो अब ब्याङ्कको प्रोसेस हो, झन्झटिलो भइहाल्छ होइन। सो गाइज, त्यही नै हो, अब टाइम लाग्दो रहेछ। मैले अहिले भरेर बुझाएँ सबै फर्महरू, अनि भोलि बेलुकासम्म चाहिँ त्यो फिक्स हुन्छ अरे। अनि त्यसपछि भोलि आउँछ एउटा स्लिप पेपर, अनि समथिङ एउटा के दुइटा दिन्छ अरे भन्नुहुन्थ्यो, मैले चाहिँ बिर्सेँ होइन के दिन्छ तिनीमा। भोलि दिन्छ अरे ब्याङ्कले, भोलि 10 बजी आउनु, 10 बजीदेखि 1 बजीसम्म जतिखेर आए पनि हुन्छ भन्दै थियो। सो टाइम लाग्ने रहेछ, यस आज गऱ्यो भने अहिले नपाइने रहेछ त्यो चाहिँ होइन। त्यही भएर चाहिँ अब कति चार्ज लाग्छ भने एजुकेसन त्यो फी हुन्छ नि, एजुकेसनको ट्याक्स हुन्छ नि, त्यो 2% हान्छ जस्तो लागिरहेछ। अनि ब्याङ्कले कति चार्ज काट्छ त्यो चाहिँ भोलि नै थाहा हुन्छ होइन। अनि आजको त्यही नै हो, ब्याङ्कसम्म पुग्यो, सब फर्महरू भरियो, अब प्रोसेस अगाडि बढ्यो क्या अरे। अनि भोलि त्यहाँबाट त्यो पेपर ब्याङ्कबाट ल्याएपछि हामीले चाहिँ उताको स्कुलमा पठाउनु पर्ने हुन्छ। उताको स्कुललाई ल मैले ब्याङ्क पैसा हालिदिएँ, अब हाम्रो सिओई ओरिजिनल सिओई, त्यसपछि डकुमेन्टहरू उताबाट पठाइदियो भन्नुको लागि चाहिँ त्यो गर्नुपर्ने हुन्छ होइन। सो आजको लागि भ्लगमा यति नै होइन। आजको भिडियोमा चाहिँ त्यो ब्याङ्कमा कसरी पैसा हाल्ने समथिङ यही बारेमा थियो होइन गाइस। सो एकदम ब्याङ्कभित्र चाहिँ झन्झट नै हुन्छ। आजको लागि यति नै है त। सो